आफ्टर लङ टाइम, कति 4 वर्ष, 4 वर्ष पछाडि सँगै पढेको साथी भेट्दा एकदम खुसी लाग्यो।
4-5 वर्ष।
अनि यसो घुम्यो।
मलाई पनि एकदम धेरै खुसी लाग्छ, उसले आयो भेट्यो होइन।
चितवन हुन्छ, चितवनबाट जनकपुर, त्यस पछाडि हामी पूर्व साइडतिर जान्छौँ। त्यता सो चितवन नारायणघाट नारायणी पुल आफ्टर धेरै लङ पछाडि। अनि सो चट्टपारामा सबैजनालाई स्वागत, नयाँ दिन नयाँ सुरुवात नयाँ भिडियो नयाँ भ्लगमा। अनि कडा तरिकाले भ्लग आउँछ मेरो भ्लग आए पछाडि होइन, सबैजनालाई थाहा छ। अनि आज चाहिँ हाम्रो राइड बनेको छ, लङ राइड हुँदैछ, त्यही भएर ट्याक्क लाएर भ्लग त बनाउनु पऱ्यो आफ्टर लङ टाइम। फेरि पनि होइन, एक डेढ महिना पछाडि फेरि रिटर्न ब्याक भएको छु। अब त्यही भएर च्याट्ट पारामा माया देखाइदिनु होला सबैजनाले। अनि अहिले चाहिँ म रेडी भएर बसिरहेको छु। अब हामी चाहिँ आज चाहिँ यहाँबाट यात्रा भनेको चाहिँ चितवन हुन्छ, चितवनबाट हामी पूर्वतिर जाने सोच्छौँ। अनि आज चाहिँ म चाहिँ लमजुङमा छु मेरो घरमा। अनि लमजुङबाट हामी चितवन जान्छौँ, चितवन स्टे गरेर अनि त्यस पछाडि चाहिँ पूर्व जान्छौँ होला हामी। हेरौँ अब आजको राइड कस्तो हुन्छ, बबाल तरिकाले जानुपर्छ। किप सपोर्टिङ किप लभिङ है। राइडको लागि रेडी, उनके त ब्याग बाँध्दैछन् ठ्याक्क लाएर। यता यो मेरो स्कुटर, मैले त अगाडि ब्याग हाल्दैछु। यहाँ this is the beauty of Besa Lamjung छुटिसक्यो। हामी यहाँ ब्याग बाँध्दैछौँ ठ्याक्क लाएर। अब यहाँबाट निस्किनुपर्छ। म चाहिँ भ्लग चाहिँ उतै मोटो भ्लग चाहिँ अलिक उतै गरेर हान्छु होला। यहाँ चाहिँ म यस्तो हालतमा छु, त्यो बुटा सुटा पवन यस्तो हालतमा छन्, त्यही हो। अब छैन ट्याक्क लाएर हामी चाहिँ अब पाउँदै आइपुग्नु लाग्यौँ लमजुङको बोर्डर, लमजुङ तनहुँको बोर्डर। एन्ड let's go जाम। आजको यात्रा भनेको थाहा पाइसक्नु भयो होला। अब यहाँदेखि चितवन हुन्छ, चितवनबाट जनकपुर, त्यस पछाडि हामी पूर्व साइडतिर जान्छौँ। त्यतातिर पश्चिम टु पूर्वको टुर हो हाम्रो चाहिँ। हामी दुईजना मात्रै निस्केको अहिलेलाई चाहिँ। अब हामी दुईजना हुन्छ मलाई सायद है। अब हाम्रो यात्रा चाहिँ त्यही हो। अब आज ल फर भिजिट ल लमजुङ चाहिँ यहाँबाट सिद्धो। अनि अब यहाँबाट चाहिँ तनहुँ सुरु हुन्छ होइन, लमजुङ तनहुँको बोर्डर भयो चाहिँ। एन्ड यो चिजको लागि चाहिँ धेरै एक्साइटमेन्ट नै थिएँ होइन, अनि हल्का ऊ पनि थिएँ। अब भनौँ न गोप्रोहरू छैन, केही पनि छैन नि त। अब मोबाइलबाटै भ्लग गर्न, अब सबै ठाउँमा मोटो भ्लग गर्न मोबाइलबाट लास्ट गाह्रो हुन्छ भनेर है। त्यही भएर अब जे होस् जसो हुन्छ तसो हुन्छ भनेर चाहिँ म चाहिँ निस्केको। अनि अब कति खर्च हुन्छ के चाहिँ हुन्छ, अब हामी चाहिँ दुइटा एप्रिलिया SR 150मै गइरहेछौँ है। अनि आजको राइड भनेको यस्तै हुन्छ, बबाल तरिकाले जानुपर्छ, सेफ राइड होइन, पुरा हामी सेफ तरिकाले जानेवाला छौँ। अनि त्यही हो, ठिकै छ। अब धेरै अगाडि नै सोचिसकेको थियो यो राइडको लागि, कति अगाडि सोचेको कि जान्छौँ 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 भनेर। अनि फेरि यसो बजेट पनि मिलाउनु पऱ्यो नि त, बजेटको लागि पनि झन् हुन्छ नि त। अब बजेटै भएन भने त कहाँबाट जानु होइन। यहाँको बाटो फेरि लास्ट सानो छ क्या, यो साइडतिरको डुङ्गो भित्र छिरे पछाडि लगभग उता उता चाहिँ ठुलै छ, उता चाहिँ सानो छ कि, त्यही भएर हो। अब हेरौँ यहाँबाट जान्छौँ अनि चितवन गएर यसो घुम्नु पऱ्यो अलिअलि आज होइन। लगभग यहीँ 1 बज्न लागिसक्यो, 12:30 भइसक्यो।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
सो त्यो बाटो चाहिँ रहेछ जलभिरे जाने होइन, त्यो तलको एउटा पुल छ, त्यो पुल कटेर। एन्ड टिकटको कुरा गर्दाखेरि चाहिँ पर पर्सन 50 रुपिस पर्दो रहेछ। अब बाइक स्कुटर कहाँसम्म जान्छ भन्ने कुरो हो। अब हुन त अरू अरूको भ्लगमा पनि देखिरहेको हो नि त, त्यही पनि हेरौँ न अब कहाँसम्म जान्छ। ए बाटो त ठाडै रहेछ। 850 मिटर अगाडि भनेपछि लगभग 1 किलोमिटर रहेछ। बाटो चाहिँ ठाडै रहेछ फेरि है। ल।
यहाँ चाहिँ फेरि बाटो अफरोड रहेछ। अब यस्तो अफरोडमा डर हो कि मोबाइलको चाहिँ खस्यो भने तनाव हुन्छ नि त। म त बिस्तारै जानु पर्ला जस्तो लाग्यो। यही हो। ल जाउँ, यहीँ मात्रै रहेछ अलिकति अफरोड, फेरि अब ढलान, फेरि अफरोड होला सायद। हेरौँ कहाँसम्म के हो। मान्छेहरू चाहिँ घुम्न आउनुहुँदो रहेछ यहाँ चाहिँ। जलबिरे आइपुग्यो हो, यत्रो ठुलो है। आमा, यता जाऊँ न, चल्दी बल्दी हानिदिउँ नि यताबाट। है बवाल, म पवन पुगिसक्यो, म त अझै जानु छ माथि नै। जाऊँ, ट्याक्क लाएर घुमौँ, जलबिरे एक्सप्लोर हानौँ, अनि त्यस पछाडि बवाल हो होला नि त। सिनेमेटिक सिनेमेटिक खिचौँ न एउटा दुइटा ट्याक्क लाएर। डेन्जर ठुलो रहेछ यार, आउनु सोचमा चाहिँ आइपुग्यो, ठिकै भयो। हो, यत्रो ठुलो छ यार। जलबिरेनिर आइपुग्यो हामी चाहिँ। अब यहाँबाट फेरि जानु छ हामीलाई। अब धेरै त केही नरहेछ यहाँ। लामो झरना, ब्युटिफुल झरना छ एउटा, यसो घुम्नलाई ठिकै हुन्छ। अनि यहाँ यो काठले बनाएको लामो झरना जलबिरे लेखिरहेको रहेछ। अनि यो लास्ट ठुलो रहेछ, रहेछ वाइल्ड ठुलो छ। यसो सिनेमेटिकहरू खिचेँ। अब यहाँबाट निस्किनुपर्छ, हामीसँग धेरै टाइम नै छैन। फेरि चितवन नै पुग्नु पऱ्यो नि त, अनि यसो चितवन नै घुम्नु पऱ्यो होइन आज। अब फेरि भोलि फेरि हामी चितवनबाट निस्किने सोचमा छौँ, त्यही भएर होइन त पवन कसो। अब यहाँबाट चाहिँ चल्दी बल्दी हानिदिउँ म। आमा, डेन्जर चिसो हावा आइरह। ल अब यहाँबाट चल्छौँ। ए एउटा दामी झरना हो यहाँ चाहिँ, त्यही हो। Finally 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 Pokhara bus park. त्यो अगाडिको हो पोखरा बस पार्क, अगाडिको हो, त्यही अगाडि हो कि Pokhara bus park. Pokhara bus park finally आइपुग्यो है। नारायणघाट, सो चितवन नारायणघाट नारायणी पुल आफ्टर धेरै लङ पछाडि, अनि मेरो भ्लगमा फर्स्टचोटि, त्यही हो। अरू के भन्ने, मेरो भ्लगमा चाहिँ पहिलोचोटि कडा। आमा, अझै सुकेछ भनौँ न, अब त्यो त बोटिङ चलिरहेको रहेछ अझै। ए आमा, पानी परेको बेला त डेन्जर हुन्छ झन्, अहिले त बिच बिचमा त सुकेछ। है नारायणीको पुलमा पनि भ्लग है कडा। दामी दामी देखिरहेको छ। त्यो अक्सफोर्ड कलेज रहेछ त्यहाँ। ऊ माथि मौलाकालिका जाने केबल कारको त्यो देखिरहेछ। यहीँबाट दर्शन गरिदिउँ न होइन। ल। ल गाइज, ट्याक्क लाएर नारायणतिर आइपुग्यो है। यहाँको अब नारायणको हालत चाहिँ यस्तो रहेछ, पछाडि देख्न सक्नुहुन्छ पुरै। यता पवन।
खोला चाहिँ अहिले घटिसकेको थियो।
खोला घटेको, तर बाढीले चाहिँ सबै ध्वस्तै पारिदिएको रहेछ। स्टलहरू नि बल्ल बल्ल ओपन भइरहेको रहेछ क्या, त्यही भएर पुरै यो पुरै सब ध्वस्तै छ। अब घुमौँ यसो, अनि त्यस पछाडि जानुपर्छ। हाम्रो च्यानलमा चाहिँ अब नयाँ गेस्ट होइन, आज चितवन आएर कसै कसैलाई भेटिया धेरै पछाडि, आफ्टर अ लङ टाइम। यहाँ आइज न, यहाँ आइज, धेरै पछाडि।
हेलो।
त्यो नाम पनि भनिदियो अब यसो।
पवन।
नाम भन्नुपर्छ नि त, भन्नु।
नाम भन्न।
मेरो नाम चाहिँ अनु थापा।
नाम नभन्नु भयो त्यहाँ सर्च हो।
केही नि हो नाम। कडा, ए, danger friend request पठाए हुन्छ है, होइन? ल यहाँ आइयो, घुम्यो। अब धेरै आफ्टर लङ टाइम, कति 4 वर्ष, 4 वर्ष पछाडि सँगै पढेको साथी भेट्दा एकदम खुसी लाग्यो।
4-5 वर्ष।
यसो घुम्यो।
मलाई पनि एकदम धेरै खुसी लाग्छ, उसले आयो भेट्यो होइन।
थम्नेलमा चाहिँ अब कडा आउँछ। अब त्यही हो, घुम्यो यसो नारायणी घुम्यो। अब यहाँबाट अब जानुपर्छ एकछिनमा। अनि त्यही हो, खाजा चाहिँ खाइयो ट्याक्क लाएर। ए पवन, के छ पवन? ल आजको भ्लग चाहिँ अब यस्तै यस्तै हुन्छ होला, यति यति नै हुन्छ होला होइन। अनि नेक्स्ट डे अब भोलिदेखि चाहिँ अब फेरि झन् योभन्दा बबाल तरिकाले भ्लग गर्नुपर्छ, झन् बबाल हुन्छ। मेरो ड्रेस नै हाँसियो तेरिका, साथीहरू नि यस्तो छन् नि, कहाँबाट म लाग्ने अनि?
मै त हुन्थ्यो र भ्युवर्स।
त्यो नि हो, फेरि कमेन्ट चाहिँ हान्दिनँ है यसले, फेरि यसो कमेन्ट हान्न पनि लाउनुपर्छ ऊ आफू आएर मात्रै हो, नत्र हान्थिनँ।
यसपालि हान्दिउँ ल।
ल गाइज, अब होइन यति नै हो आजको ब्लग, अब यहीँ इन्ड गरिदिउँ होला। अनि भोलि नेक्स्ट डे, अब नेक्स्ट डे अब त्यही अनुसार हो। लाइक सेयर एन्ड सब्सक्राइब चट्ट पारामा हानिदिउँ होला। नारायणीबाट